यो सामान छ?
नाइ दाइ, सेम त छैन नि।
ए हो, ल ठिक छ, म उसो अन्त हेर्छु नि त।
हस्।
त्यसले के मागेको थियो त तिमीले देखाएनौ त, खाली हात गयो त?
अनलाइनबाट फोटो लिएर आएको रहेछ, त्यो सामान हामीसँग छैन, त्यही भएर मैले फिर्ता पठाइदिएँ। दिनभरि यस्तै आउँछ फोटो लिएर, दिमाग मात्र खराब गर्छ।
अनलाइनमा त नि त्यसलाई हेरेरै मन परेको हो नि, तिमीले देखाउन अल्छी गरिदिरहेछौ, उठेर देखाउनु पर्यो नि त। उठेर देखाएपछि तिमीले देखाएको सामान उसलाई मन पर्थ्यो होला नि त। यस्तो गरेपछि त कहाँ किन्छ त? अब म देखाउँछु, हेर न तिमीलाई। तिमी जस्तो अल्छी त म गर्दिनँ, हेर अहिले फोटो देखाउन आयो भने म जसरी नि बेचेर देखाउँछु, हेर है त। अल्छी गरेर हो कि नलगेको?
मलाई थाहा थियो नि त दिउँसभरि यस्तै गर्छ, त्यसले लाँदैन थियो भनेर।
तिमी अन्तर्यामी हो र त्यसले लान्छ कि लाँदैन थाहा पाउनलाई? हेर अब म बेचेर देखाउँछु।
यो छ पोलोको हाफ चेनवाला स्वेटर।
लु फोटोवाला दाइलाई सेम देखाउनु त, अब हेरौँ, दिदीलाई देखाउनु।
खै खै हेरौँ त फोटो। ए सेम छ, सेम छ, ल ल हेर्नु त, सेम छ, सेम।
साउनी, यही सेम कलर चाहियो। यो डार्क छ, यो लाइट छ, यहाँ हेर्नु त है, यो कलर मिल्दै मिलेन।
यो फोटोमा पो लाइट आउँछ त, फोटोमा अलिक फोकस गरेर खिच्या हुन्छ, लाइटहरू मिलाएको हुन्छ, सेम कलर हो नि।
होइन, मलाई त यही सेम कलर चाहियो, क्वालिटी पनि फरक जस्तो छ त यो।
ए भाइ यो सेम हो, सेम हो, कस्तो हेर्नु, सेम हो।
मलाई लाग्छ यो क्वालिटी नै मिल्दैन। यो पोलोको लोगो पनि सेम छैन, यसको सानो छ, यसको ठुलो छ, यो फरक नै छ, यो एउटै हुँदै होइन यो।
ओहो भाइ कसरी सम्झाउँ है, जिपर सेम, पोलोको लोगो सेम, कलर सेम, सामानै एउटै हो त।
यसमा क्वालिटी नै फरक छ, यो क्वालिटी हल्का छ, यसको सेम क्वालिटी चाहियो क्या मलाई।
सेम सामान हो, क्वालिटी नै एउटै हो, एकै ठाउँबाट आउने हो, कसरी सम्झाउनु?
छोडिदिनु साउनी, यो मैले बुझ्नै सकिनँ।
सेम सामान देखाउँदा नि बुझ्नै सकिनँ भनेर गयो, कस्तो चाहिँ होला अचम्म, कसरी चाहिँ बुझाउनु?
साउनी, यो मगाइदिनु हुन्छ त, फेरि भोलि आउँछु नभए म।
अब मगाइदिनु।